नमस्कार साथीहरू, एउटा कथाको विशेष एपिसोडमा म अधिकारी पारस पूर्वी खाडीको अबुधाबी भन्ने ठाउँबाट जोडिएको छु। आजको अङ्कमा म तपाईहरूलाई युवा लेखक भुवन अधिकारीले लेख्नुभएको मिनी नोभेल सुनाउन गइरहेको छु। अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। हजारौँ युवाहरूको अन्तिम गन्तव्य बनेको छ अहिले अस्ट्रेलियाको सिडनी। तिनै युवाहरूमध्ये एक म पनि पर्छु होला सायद। बिहानको 6 बजे अलार्मको टिनटिन आवाजले म झसङ्ग बेउजिन्छु। अलार्मको आवाज मलाई मात्र होइन होला, सबैलाई दिक्क लाग्छ। हतार हतार अलार्म अफ गरेर मन नलाई नलाई आँखा मिच्दै रुमको लाइट अन गरी हाई गर्दै मेरा पाइला बाथरुमतिर लम्किएका छन्। आज शनिबार, बिदाको दिन, अबेरसम्म सुत्ने, उठेर नुहाइधुवाइ गरेर कानमा तेल हालेर कुचुकुचु पार्ने दिन। तर यो हप्ता भने 2 दिन अगाडि नै बिदा परेकाले होला आज चाँडै निन्द्रा खोल्यो। चाँडै उठेर बाथरुमको ऐना हेर्दै विगतलाई सम्झेर टोलाउन लागे। कति रमाइलो थियो है त्यो बेला। घामले आधा चक्कर लगाउँदासम्म शरीर बेडमा लडिरहेको हुन्थ्यो। न कुनै पिर न कुनै समस्या। साँच्चै बच्चा बेला नै प्यारो थियो। जिम्मेवारी थपिँदै गएपछि त लाग्छ सारा संसार मेरो टाउकोमाथि अडेर थकान मेट्दैछ। मुख धोएर सक्दा नसक्दै कफीको तलतलले सताउन थाल्यो। यो खैरेको गाउँमा आएपछि त झन् कफीको तलतलले सताउन दोब्बर भएको थियो। रेडी भएर कफी खान 7-Eleven जान लागे। घरबाट निस्किए 5 मिनटको बाटो थियो 7-Eleven, coffee पारखीहरूको जक्सन। खासै टाढा नि होइन, त्यति हिँड्दा मर्निङ वाक जस्तो नि हुने, त्यसैले पैदल नै जाने गर्दथे। सदाजी आज बाटोमा जाँदै गर्दा एक्कासी आँखाहरू सडक नजिकैको रुखमा बसेका दुई सुगाका भाले र पोथीहरूमा जान्छ। कति सुन्दर जोडी, एकअर्काको अँगालोमा बाँधिएर मायाको कुरा गरे जस्तो। कुरै कुरामा भाले सुगाले पोथी सुगाको घाँटीमा किस खाएर मेरो ध्यान केन्द्रित गरिरहेको थियो। पोथी सुगा मलाई देखेर लजाए जस्तै गरेर भुतुक्कै भई। मैले उनीहरूलाई सहज गराउन देखे नदेखे जस्तो गरेर अगाडि बढेँ। बाटोमा मान्छेहरू आफ्नै तालमा व्यस्त थिए। कोही यता कोही उता जाँदै थिए। सिडनी व्यस्त सहर थियो। सायद सबै आफ्नो कामतिर लागेका होलान्। कफी सपको अगाडि पुगे, निकै भिडभाड देखिन्थ्यो। हुन त खैरेहरू कफी नखाइकन त इन्जिन बिनाको गाडी जस्तै हुन्थे, केही गर्नै नसक्ने। झन्डै 5-6 मिनटको लाइन बसाएपछि मेरो पालो आयो। क्यापेचिनो विथ 2 सुगर समातेर म त्यहाँबाट निस्किन्छु। त्यत्तिकैमा म्यासेन्जरको टिङ्ग आवाजले मेरो ध्यान केन्द्रित गर्यो मोबाइलतर्फ। यति बिहानै को हुन सक्छ, कसले सम्झियो मलाई भन्दै म मोबाइलको म्यासेन्जरको म्यासेजतिर हेर्न पुगेँ। म्यासेज रेड हटको रहेछ। Good morning Sydney. मैले पनि रिप्लाई गरेँ, मर्निङ। बादल गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग रिसाएको जस्तो हप्प परेको थियो। आकाश गड्याङगुडुङको आवाज निकाल्दै शानसँग गर्जिँदै थियो। हावाहुरी एकनासले बग्दै थिए। बाटो छेउका रुखहरू घोडा रेसमा दौडिन लागेका घोडा जसरी रेडी भएर बसेका थिए। रुखका पातहरू मलिन माया लाउँदा थिए। सायद भोलिको भविष्य सम्झेर होला, सकुशल र अनसुकी भाँचिएर चुडिएर झर्छु भन्ने पिरले होला। पाइलाहरू घर अगाडि लिफ्टमा पुगेर रोकिएका छन्। छैठौँ फ्लोर पुग्न पनि पर्ने भएकाले केही समय प्रतीक्षा गर्नुपर्ने भयो। त्यत्तिकैमा अर्को म्यासेजको सङ्केत आउँछ, कता हुनुहुन्छ? मेरा दुई औँलाहरू मलाई नसोधी चल्न थाल्छन्। भर्खर कफी सप गएर आएको। अनि तिमी? उति नै खेर रिप्लाई आउँछ, सुत्न लागेकी। कस्तो अचम्म छ यो संसार। एउटै ग्रहमा बस्ने भए तापनि कतै बिहानी कतै राति। रिप्लाई गर्दै भने, ओके सुत, भोलि कुरा गरौँला, शुभरात्रि। उसको म्यासेजमा स्माइलीको इमोजी सेन्ड गरेँ। सँगै पढेको साथी प्राय म्यासेज आइराख्थ्यो, फुर्सदमा रिप्लाई गर्थेँ। मोबाइलमा युनिक पोइन्टको मेरो देश बिरामी बजाएर म आफ्नो काम गर्नतिर लागेँ। परदेशीको जिन्दगी सुख छैन। लुगा धुने, घर सफा गर्ने, खाना बनाउने, यताउता गर्दै दिन जान्छ। दिन गएको त पत्तै हुँदैन। आज शनिबार, छुट्टीको दिन। खाना बनाउने मन कति थिएन, त्यसकारण बाहिर गएर खाने निदो गरेर बाहिर निस्किने निदो गरेँ। मलाई बाहिर गएर के खाने निदो हुँदैन थियो। प्राय उबर इट्स अथवा अनलाइन फुड अर्डर गर्दथेँ, त्यो पनि सुमनको रोजाइमा। सुमन मेरो रुममेट।
आज ऊ सबेरै काममा गएको थियो, त्यसैले आज मलाई एक्लै निर्णय गर्नुपर्ने भयो। ढिला नगरी टिपटप भएर हिँडे। नमस्ते रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट। सिडनीको नेपाली रेस्टुरेन्ट झोल मोमोको लागि, झोल मोमो पारखीको लागि अन्तिम गन्तव्य थियो। मौसम चिसो भएकाले होला तातो तातो झोल मोमो खाने नेदो गरेँ। रेस्टुरेन्ट खासै बिजी देखिन्थेन। सिधै गएर लास्ट टेबलमा गएर बसेँ। केही समयपछि वेटर आएर सोध्यो, के लिनुहुन्छ? म जिस्किँदै केही लिँदिनँ, बरु एउटा झोल मोमो खान चाहन्छु। मलाई थाहा छैन मैले मजाक गरेर राम्रो गरेँ या गरिनँ। वेटरले हस् भन्दै गए। म भने रेस्टुरेन्टमा बजेको गीत मन नपरेपछि आफ्नो एयरपोर्ट झिकेर कानमा कोचारेँ। एमसी फुलका गीतहरू एकनासले गुन्जिँदै थिए। मेरो आँखा ढोकाबाट छिर्दै गरेको साथी प्रेममा जान्छ। ऊ हाँस्दै म भएतिर आएर मेरै टेबलमा बस्यो। मैले ढिला नगरी सोधेँ, के छ प्रेम? सब ठिक छ यार, तिम्रो के छ? मेरो पनि सब बिन्दास। मैले एकै वाक्यमा जवाब फर्काइदिएँ। प्रेमसँग भेट्न साथ उसको माया प्रेमको केही कुरा सुनेको हुनाले ढिला नगरी त्यसैतर्फ बुझ्न मन लागेपछि फर्मल टकपछि मैले कुरा मोड्दै भने, अनि bro, how you going about your past? मैले प्रश्न गरेँ। उसले भन्यो, ब्रो you mean Elisa? अँ ब्रो, हल्का कुरा सुनेको थिएँ। I feel really sorry about that things. होइन ब्रो, हुने चिज भइगयो। बाबुआमाले नाम चाहिँ प्रेम राखिदिए, तर जिन्दगीमा प्रेम गर्न लेखेको रहेनछ। जिन्दगी धेरै लामो छ, विभिन्न आरोह र अवरोहहरू छिचोल्दै जानु छ। यत्तिकैमा एक दुई कुराले हरेस खानु हुँदैन ब्रो, म उसलाई सम्झाउन लागेँ। होटलमा क्रमशः जोडीहरू भरिन लागेका थिए। वेटर मोमो र बफ चाउमिन लिएर आयो। प्रेम आउँदै गर्दा चाउमिन अर्डर गरेर आएको रहेछ। हामी दुवैले खान थाल्यौँ। अनि प्रेम ब्रो, आज छुट्टी हो? मैले सोधेँ। अँ यार, बिदा छ। तिम्रो नि? उसले मलाई सोध्यो। अँ मेरो पनि। ए भनेपछि जाउँ हाम्रैतिर, उतै बसेर गफ गरौँला। हामी सकेर घरतर्फ बढ्यौँ। घर आएर दुई कप चिया बनाएर उसलाई एक दिँदै उसका विगतहरूलाई झस्काउन लागेँ। चियाको चुस्की लिएर लामो सास तान्दै ऊ सुनाउन थाल्यो। कुरा झन्डै 6 वर्ष अगाडिको हो। म मेरो एसएलसी इक्जाम सकेर चितवनको अति सुन्दर ठाउँ माडी जाँदै थिएँ। मैले प्रेमलाई बिचमा रोक्दै भने, साँच्ची तिम्रो घर नेपाल चितवन नै हो र? हो नि, चितवनको भरतपुर, उसले भन्यो। प्रेम र मेरो चिन्जान 5-6 महिना अगाडि मात्र भएको थियो। मेरो साथी मनिषद्वारा चिन्जान भएको थियो। ऊ फेरि सुरु भयो। गाडीमा जाँदै गर्दा सिटको साइडमा एउटा अति नै सुन्दर केटी आएर बसी। लाग्यो कुनै चलचित्रको कथा सुरु हुँदैछ। म हिरो अनि उनी मेरो फिल्मको हिरोनी। प्राय फिल्ममा हिरोसँगै बस्ने केटी। सुन्दरताको बयान गरेर उसलाई म अन्जानवश कुनै शब्द कमी गर्न चाहन्न। अति नै सुन्दर। उति नै खेर बोलौँ बोलौँ भयो। उसलाई सम्हालेर सारा संसार एक चक्कर लगाएर आउन मन लाग्यो। कसरी केबाट सुरु गरौँ भनेर अक्क न बक्क थिएँ। अकस्मात मेरो मुखबाट एक्सक्युज मी निस्कियो। यो खैरेहरूको शब्द पनि क्या अचम्मको हुन्छ है। त्यही कुरा इङ्ग्लिसमा भन्दा कस्तो कुल सुनिन्छ, नेपालीमा भन्दा अर्कै। मनमनै हाँसेँ। एक्कासी एस एनिथिङ? उसको समुद्र स्वरले मलाई लट्ठै पारिदियो। एकछिन त केही बोल्नै सकिनँ। नचाहँदा नचाहँदै मुखबाट you look so beautiful फुत्कियो। मनमा लाखौँ कुराले लात हान्यो, किन भनिस् यस्तो भनेर। हुन त खासै नराम्रो त होइन, तर नेपाली समाजमा एक अन्जान केटीलाई बोलेको एक मिनटमै सुन्दर भनेर कमेन्ट गर्नु अलि उचित मानिँदैन। उसले ओ thank you भनेर प्रत्युत्तर दिए। म भएतिर फ्याँकिदिएँ। माइन्ड नगर्ने भए can we talk? मुटु दह्रो बनाएर प्रश्न गरेँ। अफकोर्स, छोटो उत्तर आयो। तिम्रो नाम के नि? लजाउँदै पहिलो प्रश्न तेर्साइदिएँ। एलिसा। आहा, कस्तो राम्रो नाम, मान्छे जस्तै। ऊ केही बोल्नु अघि नै अर्को प्रश्न खडा गरे। अनि माडी जान लागे कि? अनि तिमी? ऊ मलाई नै प्रश्न गरे। साँच्चीकै उसको स्वर वर्णन गर्न नसकिने सुन्दर थियो, लाग्थ्यो सुनिराखौँ। मैले भने, म पनि माडी जान लागेको। अनि माडी किन नि? मैले अर्को प्रश्न तेर्साइदिएँ। I mean माडी कोही हुनुहुन्छ?
ठुलो मम्मी हुनुहुन्छ। मलाई माडी घुम्न पहिल्यैबाट मन थियो, अहिले बल्ल भेट मौका मिल्यो। साँच्चीकै माडी अति नै सुन्दर ठाउँ हो, प्राकृतिक मनोरमको अन्तिम विकल्प, टुरिस्ट डेस्टिनेसन्स। ए हो र? अनि कति दिन बस्छौ नि माडी? 5 दिन। उसको जवाब छोटो भयो भने मिठो थियो। अनि तिमी चाहिँ किन जान लागेको नि माडी? उसले मलाई प्रश्न गरी। मेरो घर माडी हो, केही वर्ष अघि मात्र हामी पारी सरेको। ऊ हाँस्दै भने, कता हो यो पारी भनेको? मैले हाँस्दै भने, भरतपुरलाई पारी भन्छौँ हामी। खोला जङ्गल पारी भएकाले होला सायद पारी भनेका। मेरी आमाले यसै भन्नुहुन्थ्यो। भनेपछि माडीको सबै ठाउँ थाहा छ होला है तिमीलाई? ऊ मलाई प्रश्न गरी। मैले पनि ढिला नगरी जवाब फर्काएँ, लगभग सबै थाहा छ। उसले सिधै भने, उसो भने मलाई घुमाउँछौ त? उसको मुखबाट यस्तो प्रश्न सुन्दा मलाई संसार जितेर फर्के जस्तै भयो। छाती खुसीले ढक्क फुल्यो। मनमा खुसी उमङ्गका फुलहरू फक्रिन थाले। आखिर मेरो मन पनि त उसँग नजिक हुन धेरै प्रयास गरिरहेको थियो। म मुस्कुराउँदै, ओके भइहाल्छ नि, म पनि छुट्टीमा आएको, दुवै मिलेर घुम्नुपर्छ। गाडी आफ्नै गतिमा जाँदै थियो। अचानक रोकियो। कसरा चौकीमा चेकजाँचको लागि रोकिएको रहेछ। राष्ट्रिय निकुञ्ज छिर्नु अघि अनिवार्य चेक गराउनु परेको थियो। खोइ यो कस्तो नियम हो, जनतालाई शास्ति। सबै यात्रीहरूलाई गाडीबाट ओर्लिएर एक एक गर्दै आफ्नो सामान चेक गराएको थियो नेपाली सेनाले। म पनि र एलिसा पनि हामी सबैजना आफ्नो सामान चेक गरायौँ र म गाडीमा आएँ, तर ऊ पसलतिर लागे। म भने सिटमा बस्दै मनमा नै सोच्न लागेँ, यतिका कुरा गरियो, सँगै घुम्ने प्लान पनि बन्यो, तर यो केटीले मेरो नाम चाहिँ किन नसोधेको होला भनेर। साथीहरू, म युवा लेखक भुवन अधिकारीको लेखलाई म तपाईँहरू सामान्य सुनाउन गइरहेको छु। सायद केही कमी कमजोरीहरू, गल्तीहरू भएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु। आउनुहोस्, यो उपन्यासलाई फेरि म अगाडि बढाउने अनुमति चाहन्छु। ऊ सरासर पसलमा गएर दुईवटा पट्याटो चिप्स र दुईवटा मिनरल वाटर बोकेर आई। मलाई एक एकवटा पानी र चिप्स दिई। मैले नाइ भन्दै इन्कार गर्न कोसिस गरेँ, तर उसको अगाडि मेरो केही चलेन। जति ऊ रूपमा राम्री थिए, उसको बानी व्यवहार उस्तै राम्रो थियो। चिप्स खाँदै ऊ के के भनिरहन्थे, म अमा अँ र होमा हो मिलाइदिन्थेँ। गाडी एकनासले अगाडि बढिरहेको थियो। म उसका गुलाबी ओठहरूमा हराउन कोसिस गर्थेँ। एक्कासी उसले भने, ओ my God, मैले त तिम्रो नाम सोध्नै बिर्सेछु। सरी, it's okay, मेरो नाम प्रेम हो। कस्तो राम्रो नाम। Thanks. गाडीका चक्काहरू र मेरो दिमागमा ऊप्रतिका प्रेमहरू एकनासले घुम्दै थिए। हामी अनेकौँ कुरा गर्दै थियौँ। लाग्थ्यो हामी वर्षौँदेखि एकअर्कामा परिचित छौँ। हामीलाई देखेर गाडीका अरू मान्छेहरू पनि दङ्ग परेर हेर्थे। सबैलाई हामी प्रेमी प्रेमिका भन्नेमा भ्रम थियो होला सायद। गफै गफमा म पनि झर्ने ठाउँ बसन्तपुर पनि आयो। ऊ पनि नेक्स्ट स्टपमा ओर्लिने रहेछ। झर्दै गर्दा ढिला नगरी उसको फेसबुक आइडी मागेँ। उसले भने, एलिसा, एलिसा घिमिरे। अनि तिम्रो? मेरो नाम मनदेखि नै सर्च गर, टप 5मै हातमा मोबाइल समातेको फोटो भएको आइडी पाउँछौ। हो, त्यही हो भन्दै गाडीबाट झरेर गाडीलाई आँखाले देख्दासम्म हात हल्लाएर बाई भनिरहेँ। मेरो घर बसन्तपुर बजारबाट केही भित्र भएकाले ब्याग भिरेर म हिँड्न थालेँ। बाटोका सबै कुराहरू सम्झिँदै हाँस्दै हिँडेँ। घरमा गएर सबै काम सकेर केही छिनपछि ढिला नगरी फेसबुकमा उसलाई रिक्वेस्ट सेन्ड गरेँ। सायद ऊ अन्नै रहेछ क्यारे। उसले एक्सेप्ट गरे अनि क्रमशः हामी बोल्दै नजिक भयौँ। सँगै माडीका रमाइलो ठाउँहरू सोमेश्वर कालिका मन्दिर, वैकुण्ठ ताल, गोपालनगरको माछा पोखरी, वाल्मीकि आश्रम जस्ता धेरै ठाउँहरू सँगै घुमेर फर्क्यौँ। यतिकैमा टेबलमा फोन बज्यो। मैले प्रेमलाई रोक्दै कल रिसिभ गरेँ र बोलेँ, अझै सुतेको छैनौ? निन्द्रै लागेन, त्यसैले सम्झेँ कि। म प्रेमको कथामा डुबिसकेको थिएँ, त्यसैले धेरै कुरा नगरी फोन टुङ्गाइदिएँ र प्रेम ब्रोलाई सरी ब्रो, अनि के भयो नि भन्दै जिज्ञासा राखेँ। हामी माडीबाट फर्क्यौँ। फेसबुकमा कुराहरू भइरहेको थियो। एकै ठाउँको हुनाले समय मिल्नासाथ हामी कतै घुम्न जाने भेट्ने गर्थ्यौँ।
हामी बिचमा यति धेरै स्वामित्व बढ्यो कि हामी दुई एकअर्काकोमा यति नजिक भयौँ कि मैले उसलाई निकै मन पराउन थालेको थिएँ, तर उसलाई कहिले भन्ने आँट गरेको थिएन। हामी दुवै एसएलसी दिएर बसेका थियौँ। रिजल्ट आयो, दुवैजनाको राम्रो मार्क्स आयो। हामी सल्लाह गरेर वाल्मीकि कलेज पढ्ने निदो गऱ्यौँ। कलेज निकै नै कडा थियो। कडा भन्नाले नियम र अनुशासनमा बस्नुपर्ने। कलेजको पहिलो दिन चाँडै नै गएको थिएँ। क्लासमा लगभग सबै साथीहरू परिचित थिए, किनकि म वाल्मीकिमै 10 कक्षासम्म पढेर कलेजतिर आएको थिएँ। कलेजको छतमा बसेर केटाहरूसँग घाम ताप्दै थियौँ। स्कुलसँगै पढेका साथीहरू सँगै कलेजमा भएर होला केही रमाइलो थियो माहौल। एक्कासी मेरो आँखा गेटको सानो गेट ढोकामा गयो। कालो कलरको प्यान्ट, सेतो सर्ट, कालो कपाल सर्लक्क पछाडि लगेर बाँधेको, आहा चन्द्रमा जस्ती केटी। केटी अरू कोही नभएर एलिसा नै थिए। मन खुसीले नाचिरहेको थियो। त्यत्तिकैमा बीचबाट पर्वतले भन्यो, ओए केटा हो, क्या दामी केटी यार। मनिष उसलाई साथ दिँदै, अँ यार। सबै केटाहरू गेटतिरै नजर लगाएर एलिसालाई हेर्नमा व्यस्त थिए। नहेरुन् पनि कसरी, त्यति राम्री सुन्दरीलाई। स्वर्गकी अप्सरा थिए एलिसा। मैले सबैको ध्यान हटाउने उद्देश्यले, केटा हो, घन्टी बज्यो, जाम क्लासतिर। सबै क्लासरुमतिर लाग्यौँ। केही छिनमा एलिसा हाम्रै क्लासमा आइपुगिन्। 11को 3वटा क्लास भएको हुनाले मलाई एलिसा मेरै क्लासमा पर्ने भन्नेमा विश्वास थिएन। म दङ्ग भएँ। मेरो नजिक आएर भनी, ओए तिमी पनि यही क्लासमा हो? ऊ मसँग बोलेको देखेर सबै केटाहरू लाटाले पापा खान लागे जस्तो गरेर टुलु टुलु मलाई नै हेरिरहेका थिए। यही हो, मैले उसलाई भने। क्लासमा केटाकेटी सँगै बस्ने चलन थिएन, त्यसैले म क्लासको लास्ट बेन्चमा गएर बसेँ। ऊ भने म अघिको सेकेन्ड लास्ट बेन्चमा आएर बसेँ। सरले पढाउँदा धेरैजसो म उसलाई फर्की फर्की हेर्ने गर्थेँ। घरिघरि हाम्रो आँखा जुध्ने गर्थ्यो र दुवै मुस्कुराउँथ्यौँ। उसको हरकत हेर्दा लाग्थ्यो ऊ पनि मलाई धेरै माया गर्थे, तर भन्न डराउँछे। म पनि उस्तै। भनिन्छ नि, वनको बाघले मारोस् नमारोस् मनको बाघले पक्कै मार्छ। त्यस्तै भएको थियो हामी बिचमा। घन्टी बज्यो, हामी सबै बाहिर निस्क्यौँ। सबै साथीहरूले मलाई प्रश्न गर्न थाले, ओए तैँले कसरी चिनिस् त्यो केटीलाई? मैले पनि मुस्कुराउँदै भनिदिएँ, तिमीहरूको भाउजू हो। सबै हाँस्न थाले। क्लासमा म एलिसासँग बोल्दा क्लासमा सानोतिनो भूकम्प नै जान्थ्यो। डाहाले हरेक केटाहरूको मुटु थर्किन्थ्यो। क्लासमा उसकै बारेमा सोच्दै हराउँथेँ। बस्न थालेँ। अचानक बेन्चमेटले मलाई कोट्याउँदै सोध्यो, के हो तँ त रानी वनतिर हराइस् क्या हो? म झसङ्ग भएँ। उसको कुरामा मलम पट्टी लगाउनका लागि राति निन्द्रा नपुगेको जानकारी दिएँ। साथी पनि त्यति लाटो कहाँ थियो र? उत्सुक हुँदै भन्यो, तैँले मान्य नगर्ने भए उसको नाम भन्न यार, भाउजूको नाम जान्नु मन लाग्यो। मैले हाँस्दै भने, एलिसा हो तेरो भाउजूको नाम। मान्छे जस्तै राम्रो रहेछ भाउजूको नाम, उसले थप्यो। दिनहरू सामान्य तरिकाले बितिरहेको थियो। दिनभर क्लास, हामी खासै बोलिन्थेन। घरमा गएर म्यासेन्जरमा रातभर बोलिन्थ्यो। बिदाको दिन कहिले शिवघाट कहिले जलबिरे जान्थ्यौँ। कथा सुन्दा सुन्दै 3 बजिसकेछ। मैले प्रेमलाई रोक्दै खाजा खानको लागि घर छेउकै होटलमा जाने प्रस्ताव गरेर हामी त्यतैतर्फ लाग्यौँ। होटलमा बसेपछि मैले प्रेमलाई सोधेँ, ब्रो आजकल एलिसा कता छिन् त? तिमी के खान्छौ? प्रेमले सोध्यो। सायद उसले मेरो प्रश्नको उत्तर दिन उचित मानेन। हामीले आफ्नो इच्छा अनुसारको खाजा खाएर नजिकैको पार्कमा बसेर गफ गर्न थाल्यौँ। प्रेमलाई म बाँकी कुरा सुनाउन अनुरोध गरेँ। ऊ सुरु गर्यो। केही समयपछि हाम्रो 11को रिजल्ट आयो। हामी दुवै राम्रो मार्क्स ल्याएर पास भयौँ। रिजल्टको दिन उसले मलाई कल गरेर बधाई दिएकी थिए। मैले पनि दिएको थिएँ। हामी एकअर्कालाई पार्टी दिने निर्णय गऱ्यौँ। पार्टीको नाम थियो कम्बाइन्ड पार्टी। दुवैले दिने भएकाले कम्बाइन्ड नाम राखेको हामीले। हामीले पार्टी चुलो रेस्टुरेन्टमा गर्ने भयौँ। भोलिपल्ट हिरो बनेर म लागेँ चुलोतिर। एलिसा 10 मिनट पहिले नै आएर वेट गरेर बसेकी थिए। म पनि आज उसलाई प्रपोज गर्ने उद्देश्यका साथ केही योजनाका साथ आएको थिएँ। कुराकानी हुँदै थियो। खानेकुराहरूले टेबल भरिँदै थियो। म पनि मनमा एउटै कुरा खेलाएर बसेको थिएँ, कसरी उसलाई प्रपोज गरौँ भनेर। धेरै ट्राई गर्दा पनि सकिनँ। अन्तत त्यो दिन पनि उसलाई केही नभनिकन हामी छुट्टियौँ। घर पुगेर कल गरेँ।
मैले नै उसलाई फोनबाट सोध्न लागेँ, एलिसा, तिमी पछि गएर के बन्न चाहन्छौ? अफिस लेभलको जब गर्न मन छ, ताकि मेरा मम्मी बाबाहरूको सही मूल्य दिन पाऊँ, उहाँहरूलाई खुसी पार्न सकौँ। उसले भावुक हुँदै भने, अनि आफ्नो लागि केही सोचेको छैनौ? मैले फेरि सोधेँ। प्रेम, जीवन आफ्नो लागि होइन, आफूलाई माया गर्नेको लागि जिएर हेर त कति सुन्दर छ। मलाई त आमा बाबाको आँखामा खुसी देख्न पाए आफ्नो जीवन पुरा भएको महसुस हुन्थ्यो। ऊ अझ गहिराइमा डुब्दै गई। एलिसा, म तिम्रो खुसीमा खुसी र दुखीमा दुखी हुन चाहन्छु। के मलाई यो अवसर दिन सक्छौ? अचानक आफ्ना भावनाहरू छताछुल्ल हुने गरी पोखिदिए। उसले कुनै रियाक्सन नदेखाई मलाई हेरेर भन्न थाले, म निकै साधारण केटी हो प्रेम, फिक्का छु। तिम्रो कलरफुल ओडमा म नअट्न सक्छु। थाहा छ तिमी राम्रो छौ, मैले तिमीमा नराम्रो गुण खोजेर पनि पाउन सक्दिनँ। ऊ यस्तै धेरै भन्दै गई। म उसलाई बिचमै रोकेर उसलाई बुझाउनतिर लागेँ। थाहा छ एलिसा, चुम्बक पनि विपरीत तत्त्वकै कारणले एक आपसमा जोडिन्छ। तिम्रो साधारण जीवन नै मलाई प्यारो लाग्छ। सफलताको शिखर सँगै चुमौला, दुःख सुख बाँडेर अघि बढौला। एउटा कुरा सोधौँ? सोध। म तिमीलाई धेरै विश्वास गर्छु, कहिले नछोड्ने बाचा गर। यो रातलाई साँची राखेर जीवनको अप एन्ड डाउनमा सँगै हात समातेर हिँडौला। बाचा भयो। मैले यति भन्दै गर्दा उसको मुहारमा खुसीको रङ आयो। म सजिलो अन्दाज लगाउन सक्थेँ, एलिसा अब मेरी भएकी छ। रात धेरै छिपिसकेको हुनाले उसलाई सुत्न आग्रह गरेँ। भोलि कलेजमा भेटौँला, गुड नाइट। एकपछि अर्को गर्दै दिनहरू एकअर्काको मायाले बित्दै गयो। हामी अझ नजिक हुँदै गयौँ। आमालाई नै उसको बारेमा सबै भनिदिएँ। आमा नि उत्साहित हुनुहुन्थ्यो। एलिसालाई नै भेटाउँछु भनेको थिएँ, सायद त्यसैले होला ऊ पनि खुसी थिए। एलिसा कलेजको छुट्टी भएपछि उसको परिवारसँग गाउँ गएकी थिए, गोर्खा। हाम्रो नियमित फोनमा कुराहरू भइरहेको थियो। शनिबारको दिन थियो। बिहानै मेरो मोबाइलमा फोन आयो। मोबाइल सिरानी मुनिबाट झिक्दै हेरेको एलिसा रहेछ। उसले गाउँबाट हिँड्न लागेको र दाइसँग बाइकमा आउने कुरा भन्न फोन गरेकी रहेछ। 5 बजे पुलचोक आउँछु, बेलुका त्यतै भेट्ने है भनेर उसले फोन कट गरिदिए। म पनि शनिबार बिदाको दिन भएर 11 बजेसम्म सुतेर आमाले खाना खान बोलाएपछि मात्र उठेको थिएँ। खाना खाएर फ्रेस भएर चोकतिर निस्किएँ। चोकको चटपट पसलमा केटाहरू जम्मा भएर गफ हान्दै बसेका रहेका छन्। म पनि गएर एउटा कुर्ची तानेर हाँस्न थालेँ। गफ गर्दै जाँदा 3 बजेतिर साइडमा फेसबुक चलाउँदै बसेको साथी विदुरले, केटा हो, भर्खर मुगलिनतिर एउटा खतरा एक्सिडेन्ट भएछ यार, दुवैजना मरेछन्, ठाउँको ठाउँ टिप्परले हानेर मारेको रहेछ। मैले सुन्न साथ एलिसाको याद आयो। कतै होइन होला। त्यही पनि मनको सन्तोष गराउनुको लागि मोबाइल निकालेर एलिसालाई फोन गर्न मन लाग्यो र केही समय फोन गरेँ, तर सम्पर्क हुन सकेन भनेर भन्यो। लगातारको फोन गरेँ तर उसलाई फोन सम्पर्क हुन सकेन भने र मनमा अनेक किसिमका जिज्ञासाहरू उत्पन्न हुन पुग्यो। फेरि मैले विदुरलाई एक्सिडेन्टको पोस्टको डिटेल्समा पढ्नलाई आग्रह गरेँ। एलिसा र उसको दाई एलिस, यो सुन्न साथ म माथि आकाश खसे जस्तो भयो। ज्यान नै भारी भएर आयो। केही बेरमै म बेहोस भएछु। भोलिपल्ट बिहान 8 बजे चितवन मेडिकल कलेजको रुम नम्बर 108 को बेड नम्बर 16 मा मेरो होस त खुल्यो, तर म मरेको लास सरह पल्टिरहेको थिएँ। लाग्छ वर्षौं पहिले खरे खोला मासतिर वर्षाको पानीले कुहिएर लडेको सालको मुडो जस्तै भएको छु। परिवारका सम्पूर्ण सदस्यहरू मलाई हौसला दिँदै हुनुहुन्थ्यो। म पनि आफू मरिसकेको कुनै अस्तित्व नै बाँकी नरहेको कल्पनामा डुबिरहेको थिएँ। केही समयपछि स्थिति सामान्य बन्दै गयो। दिनहरू क्रमशः अगाडि बढ्दै गए। तिनीहरू अगाडि त बढ्दै गए, तर एलिसा र एलिसासँगै बिताएका यादहरूले मलाई हरेक क्षण सताउन लागे। जता जाँदा पनि उसका यादहरूले सताउने गर्थ्यो। घर छाडेर कहीँ टाढा जाने निर्णय गरेँ। घर परिवारले पनि छोराको मन भुलाउन हुन्छ भन्नुभयो र आज घरदेखि 9670 किलोमिटर टाढा सिडनीमा यो निलो आकाशमुनि बसेर मेरा विगतहरू तिमीलाई सुनाउँदैछु। प्रेमले यति भन्दै गर्दा मेरा गहभरि आँसु भरिएका थिए। मलाई केही बेर बोल्नै आएन। म उसको कथा सुनेर यसरी मौन भएँ कि लाग्थ्यो सबै मेरो जीवनमा घटेको थियो।
मन दह्रो बनाएर प्रेमलाई सम्झाउन लागे, "Don't worry bro, everything will be okay. जमाना यस्तै छ, जे लेखेको छ त्यो भएर छाड्ने रहेछ। अब मन दह्रो गरेर अगाडि बढ्नुपर्छ।" हामी एकअर्कालाई सम्झाउँदै आफ्नो घरतिर लाग्यौँ। साथीहरू, आज मैले तपाईँहरूलाई युवा लेखक भुवन अधिकारीको सृष्टि पेश गरेँ। गल्ती कमजोरीहरूको लागि क्षमा प्रार्थी छु। तपाईँहरूलाई यो लेख कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी अङ्कमा फेरि अर्को नयाँ एउटा लेख लिएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।